चाहिँ भन्दाखेरि हामीले लगानी गर्नुपर्ने कुरो चाहिँ के भएर छ भन्दाखेरि शिक्षा र स्वास्थ्य रहेछ। त डेङ्गु भएको चेकअप गरेर चाहिँ कुनै पनि स्वास्थ्य संस्थाबाट प्रमाणपत्र लिएर आउनु छ भने हामीले दुईवटा शिविर सञ्चालन गरेको छौँ। 10जना मान्छेलाई सिलिन पानी, दबाई, भिटामिन दिइराखेका छौँ। 25-30जना मान्छेले ज्वरोको दबाई, पखालाको दबाई, यस्ता खालको दबाईहरू लिएर गइराख्नु भएको छ होइन। लाख रुपियाँ बजेटले तपाईँलाई अब 15 लाख रुपियाँ तपाईँलाई चाहिँ दायित्व सारेर अब बाँकी रहेको बजेटले तपाईँ आफै भन्नुहोस् न के गर्न सकिन्छ। लस गोल गरेर गोल खाएर आयौँ भन्थे, अहिले गोदुले जित्न सफल भएको छ, त्यो पनि वाडाकै श्रेय होला नि त। लार्भा नष्टको कार्यक्रमहरू जस्तो गरिरहेको छौँ होइन। दन्तकालीतिरको बाटो चाहिँ केन्द्रीय सरकारबाट पनि बजेट परेको भनेर हामीलाई जानकारी आएको छ। त्यहाँको अपेक्षा ठुलो छ, ठुलो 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 गर्नु स्रोतले अलिकति हामीलाई समस्या आइराखेको छ। अब 22 लाख रुपियाँले हाम्रो विकासी बजेट के गर्न सकिन्छ होइन। नगरकै स्रोत नभएको हुनाले त्यसलाई पनि हामीले बुझ्नुपर्छ। नियन्त्रण भनेको भन्न चाहिँ चलाउने भन्नु भन्दा भनेर हामीले चलायौँ, सुरु चाहिँ गऱ्यौँ। पहिलेबाट पनि केही गर्न सकिन्छ भन्ने उद्देश्यले राज्यको चाहिँ आँखा यहाँ नपुगेको हो कि भन्दा पनि अब त्यसलाई सहजीकरण गरेर कसरी जाने भन्ने कुरोतिर चाहिँ जानु।
हो। खबर उहाँहरूले खबर नदिएर बनाएको हो कि होइन, खबर दिन नचाहेको थियो कि त्यो चर्च बनाउँदाखेरि?
मन्दिर बनेको, चर्च बनेको भन्ने कुराहरू हामीलाई जानकारी उहाँहरूबाट आएको होइन।
हजुर,
कस्तो क्षेत्रमा चर्च बनाउने हो बनाउने भने भवन आचार संहिताले त नियम राखेको छ नि त।
पक्कै पनि।
राखेको पास नगरिकन संरचना बनाउनु चाहिँ उचित होइन भन्छ। त्यो चर्चको विषयमा विवाद होइन, तर त्यतिखेर फेरि म थिइनँ हेर्नुहोस्, हामीले होटल पार्टी प्यालेस बनाएको हो भन्ने खालको कुराहरू पनि उहाँले राख्नु भएको छ।
ए।
गरेर अगाडि बढ्दा त पक्कै पनि निकास निक्लिन्थ्यो नि त। यो मर्ने चोलामा नराम्रो काम कसैले नगरौँ, नराम्रो कुबलो कसैलाई नचिताऊ।
दर्शक महानुभाव, यति बेला भने हामी धरानको वडा नम्बर 14 मा छौँ र धरान उपमहानगरपालिका वार्ड नम्बर 14 मा गत आर्थिक वर्षमा के कति बजेट थियो र त्यो बजेटले के कस्ता कामहरू भए भन्ने विषयमा विशेष जानकारी लिनका लागि हामी यो वडा कार्यालयमा छौँ। र यति बेला हामीहरू अगाडि हुनुहुन्छ, हाम्रो फ्रेममा हुनुहुन्छ वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराई। अब क्रममा उहाँसँगको यो विशेष कुराकानीलाई जोड्नेछौँ। सर, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
समग्रमा पहिला सुरुबाट नै हामी बजेटतर्फ नै जाउँ। गत आर्थिक वर्षको बजेट कति थियो वडा नम्बर 14 मा?
हाम्रो जम्मा टोटल बजेट भने 1 करोड 20 लाख हो।
हजुर।
तर अब सम्पूर्ण बजेट चाहिँ आएन, किनभने यो हाम्रो जस्तो बाहिरबाट आउने बजेटहरू जुन छ, सङ्घीय सरकारले पठाउने बजेटहरू, तिनीहरू चाहिँ अब राजस्व बाँडफाँडबाट आउनुपर्ने कुराहरू, त्यो बजेट सबै नआएको हुनाले त्यसमा केही कटौती भएको छ।
हजुर।
लगभग हाराहारी 70 लाख रुपियाँ, 70 लाख चाहिँ आएको थियो हाम्रो बजेट। त्यो अन्तर्गत हामीले यस 14 नम्बर वार्डमा समग्र रूपमा चाहिँ शैक्षिक क्षेत्रको विकास, सामाजिक विकास, भौतिक निर्माणदेखि लिएर योजनाका कामहरू हामीले अगाडि बढाएका छौँ। अब ठुला कामहरू तपाईँ सामान्य 70 लाखले गर्न सकिँदैन, यी कुराहरू तपाईँलाई सर्वविदितै छ। अब सानातिना कुराहरू जस्तो आवश्यकता मान्छेको धेरै छ, जनताको अपेक्षा ठुलो छ, तर हामीसँग स्रोत साधन कम छ, त्यसैलाई पनि पुर्याउनुपर्छ, त्यसैबाट चाहिँ काम गर्नुपर्छ भनेर हामीले चाहिँ वडामा अथवा वडा बैठक बसेर वडा सदस्यहरूको सल्लाह, यहाँको स्थानीयको सल्लाह सुझाव अनुसार केही योजनाको कामहरू गऱ्यौँ। केही शैक्षिक क्षेत्रमा लगानी गरेका छ होइन। अनि अब बालबालिकाको क्षेत्रमा पनि लगानी गरिएको छ। यो त बालमैत्री वार्ड घोषणा पनि भएको 74 सालमा होइन।
हजुर।
अनि त्यस पछाडि तपाईँलाई अर्को कुरो सबभन्दा ठुलो कुरो अहिले भनेको स्वास्थ्य र तपाईँलाई शिक्षामै लगानी गर्नुपर्छ भन्ने, स्वास्थ्य र शिक्षामा लगानी गरियो भने भनिन्छ शिक्षामा लगानी ल्याउँछ सुनौलो बिहानी होइन। स्वास्थ्य पनि अब त्यही अनुसार अहिले दिन प्रतिदिन हरेक किसिमका रोगहरू आइराखेका छन्, त्यसमा पनि लगानी गरिएको थियो हामीले। अब विभिन्न किसिमका शिविरहरू सञ्चालन गऱ्यौँ। तपाईँलाई अब गाइनेको शिविर सञ्चालन गरिएको थियो, निःशुल्क हामीले चाहिँ दबाई वितरण गरेका थियौँ स्वास्थ्यको। तपाईँलाई आँखा शिविर सञ्चालन गरेका थियौँ, निःशुल्क चस्माहरू वितरण गरेका थियो। 259जना मान्छेलाई हामीले आँखा शिविरमा सहभागी हुनुभएको थियो। उहाँहरूको धेरैजनाको चाहिँ मोतीबिन्दुको अपरेसन निःशुल्क गराइयो हामीले। तर चाहिँ इटहरीको नेत्रज्योति सङ्घ भन्ने छ, उहाँसँग सहकार्य गरेर चाहिँ हामीले लगभग हरेक वर्ष 15देखि 20जनाको निःशुल्क हामी मोतीबिन्दुको अपरेसन पनि गरिरहेको छौँ स्वास्थ्य सम्बन्धी। र अन्य अन्य किसिमका शिविरहरू जस्तो महिलाहरूको पनि शिविरहरू जस्तो स्वास्थ्य सम्बन्धीको हामी सञ्चालन गरिराखेका छौँ। र अर्को कुरो 14 नम्बर वार्डमा हामीले वास्तवमा नेपालकै पहिलो वार्ड हो। अब यो चाहिँ वडा अध्यक्षको सेवा सुविधाबाट तपाईँलाई नागरिकता पञ्जिका सम्बन्धीको घटना दर्ता सम्बन्धी 1 रुपियाँ पैसा पनि लाग्दैन। यो मेरो सेवा सुविधाबाट कटौती अथवा पैसा जम्मा हुन्छ सरकारलाई चाहिँ होइन, तर त्यो पैसा चाहिँ मेरो सेवा सुविधाबाट हामीले काटेर लिन्छौँ, काटिदिन्छौँ।
हजुर।
त्यो क्रममा चाहिँ जस्तो हरेक वर्ष मैले उल्टै तिर्नुपर्ने हुन्छ यहाँ त्यसलाई, किनभने एकजनाको लागि पो थोरै रकम हुन्छ, तर दैनिक आउने मान्छेहरूको लागि त ठुलो रकम हुन्छ त्यो होइन, समग्र रूपमा।
हो।
अब त्यो छ। अर्को कुरो तपाईँलाई हाम्रो अहिले नेपाल सरकार अथवा धरान उपमहानगरपालिका जुन छ एउटा अहिले आधारभूत स्वास्थ्य केन्द्रमा 46वटा दबाई निःशुल्क वितरण भइराखेको छ।
त्यसमा हामीले थपेर वाडाले थपेर तपाईँलाई अहिले 55वटा दबाईहरू चाहिँ निःशुल्क वितरण गरिरहेका छौँ। यो हरेक वर्ष तपाईँलाई त्यसमा प्रेसर, सुगर होइन, अथवा बिरामीले कुन दबाई खाँदैछ त त्यो हामी डाक्टरको प्रेसक्रिप्सन हेरेर डाक्टरको चाहिँ त्यो दिएको पुर्जी अनुसार हामी दबाईहरू वितरण गरिरहेका छौँ। अहिले पनि हामीले जस्तो जो त्यतिखेर त्यो समय कोरोनाको समयमा कस्तो खालको दबाईको आवश्यकता पर्थ्यो, अहिले डेङ्गुको समयमा कस्तो खालको दबाईको आवश्यकता पर्छ भनेर यी कार्यक्रमहरू पनि अघिल्लो वर्षमा हामीलेहरू जस्तो स्वास्थ्य सम्बन्धी गरियो। अब विकासको कुरा गर्नुहुन्छ भने तपाईँलाई एउटा विजयपुर सौन्दर्यीकरणको लागि हामीले अलिकति यो गमलाहरू राख्ने, त्यस पछाडि तपाईँलाई यो लाइटिङ सिस्टमको कुराहरू छन् त्यो गरिएको छ। अर्को हात्तीसार भन्ने जुन क्षेत्र छ तपाईँलाई केन्द्र प्रविधि क्याम्पस नजिकै यतापट्टि पुरानो एउटा बाटो, इतिहास नै हो त्यो बाटो, धेरै पुरानो बस्ती पनि हो। त्यो क्षेत्रमा चाहिँ जहिले पनि वास्तवमा ओझेलमा परे जस्तो भएको हुनाले त्यो क्षेत्रलाई यसपालि हामीले सब बेस वडाकै बजेटबाट सब बेस बिसाएर यो आउने बजेटमा अब आउने उसमा चाहिँ त्यसलाई चाहिँ कालोपत्रे अथवा ब्ल्याक टप बनाउने भन्ने खालको हाम्रो कार्यक्रम पनि छ। त्यस पछाडि हामीले अव्यवस्थित बसोबास भनौँ न सुकुम्बासी क्षेत्रतिर पनि बाटाघाटा नपुगेको अब त्यो हिसाबले, किनभने त्यहाँ उनीहरू पनि नागरिक हुनु भन्ने हैसियतले त्यो क्षेत्रलाई पनि हामीले सम्बोधन गरेर त्यहाँ चाहिँ तपाईँलाई बाटाहरू बनाइदिएका छौँ होइन। अब पुरा अब त्यहाँ चाहिँ कसैले पनि वास्ता नगर्ने भएको हुनाले त्यहाँ चाहिँ अलिक मारै परे जस्तो, अन्याय नै भए जस्तो त्यहाँका जनतालाई होइन भनेर हामीले चाहिँ अहिले धरान उपमहानगरपालिकाले जुन एउटा तपाईँलाई यो करको दायरामा ल्याउनको लागि होइन चाहिँ तपाईँलाई घर नम्बरहरू वितरण गरिरहेको छ। त्यो घर नम्बर वितरण पाएका र अस्ति तपाईँलाई सूचीकृत भएका भनौँ न होइन, निशापत्र पाएका जति बसोबास गरेका क्षेत्रको हामीले त्यहाँको पनि बाटाघाटाहरूलाई चाहिँ स्तरोन्नति गरिदिएको छ। अब अर्को कुरो यहाँ तपाईँलाई सबभन्दा ठुलो 14 नम्बर वार्ड भनेको चाहिँ एउटा ऐतिहासिक, धार्मिक, पर्यटकीय मात्र नभए पुरातात्विक पनि वार्ड हो।
हो,
यो वार्डमा भएका मठ मन्दिरहरूलाई पनि व्यवस्थापन गर्नुपर्छ भनेर हामीले केन्द्रीय सरकारलाई पनि प्रपोजल पठाएको छ। किनभने यो वास्तवमा साँच्चै धरान उपमहानगरपालिकाको अहिले तपाईँलाई स्रोत खोजिदियो भने यहाँ न कुनै हिमाल छ, न कुनै ताल छ, न कुनै जङ्गल सफारी छ होइन। अब यही तपाईँलाई घर बाल कर, त्यस पछाडि यी जग्गाका बिक्री सिफारिसका कुराहरू होलान्, विभिन्न किसिमका करले मात्र त विकास त हुने होइन होइन।
हुँदैन।
त्यसको लागि विशेष योजना डिपिआर सहितको योजना बनाएर यसलाई चाहिँ एउटा साँच्चै भन्नुपर्दाखेरि यो क्षेत्रलाई चाहिँ साँच्चै यो हाम्रो 14 नम्बर वार्डमा भएका मठ मन्दिरहरूलाई चाहिँ यदि हामीले ट्रस्टमा लान सकियो, एउटा विकास समितिमा लान सकियो भने केन्द्रीय सरकारले पनि बजेट दिँदो रहेछ। अनि त्यहाँबाट आएको आम्दानीले 14 नम्बर वार्ड मात्र होइन, समग्र रूपमा धरान उपमहानगरपालिकाको हरेक वार्डलाई विकास गर्नको लागि चाहिँ सहज हुने थियो भन्ने र हामीले पत्र पनि लिएर गएका थियौँ। तर अब त्यो सम्भावना अहिले अलिक न्यून रहेछ, त्यो गर्न नसकिने रहेछ अहिले तत्कालै होइन, बिस्तारै त्यो प्रोसेसमा छ। अब अघिल्लो साल हामीले तपाईँलाई गरेको कुराहरू जस्तो शिक्षा, अहिले हाम्रो 14 नम्बर वार्डको सामुदायिक स्कुल भनेको नगरपालिका अन्तर्गत हो। त्यहाँ चाहिँ विभिन्न लक्षित वर्गका विद्यार्थीहरू पढाइ हुने ठाउँ हो। त्यहाँ चाहिँ हामीले अहिले 11-12सम्म चाहिँ पढाउनको लागि पहल गरिरहेका छौँ। दोस्रो कुरो त्यहाँ चाहिँ हामी जस्तो खेल मैदान थिएन, खेलकुदको लागि त्यो बास्केटबलको त्यो स्थापना गरिदिएको छ। त्यस पछाडि IT क्लासको स्थापना गरिदिएको छौँ हामीले होइन। अब विभिन्न चाहिँ क्रियाकलापहरू हामीले अतिरिक्त क्रियाकलाप बाहिर चाहिँ बच्चाहरूलाई पनि गर्दै अथवा बाल विकासको लागि पनि हामीले भवन बनाइरहेछौँ। धेरै कुराहरू भएका छन्, सबै कुराहरू तपाईँलाई सुनाउनको लागि अब यो अहिले सम्भावना पनि छैन अघिल्लो साल गरेका कुराहरू। तर एक दुईवटा काम हामीले जुन गऱ्यौँ, जस्तो अब यो स्वास्थ्य शिविर सबभन्दा आवश्यकता पर्दछ अहिले, ती कुराहरूमा अलिक विशेष जोड पनि दिइराखेका छौँ हामीले होइन। यिनै कुराहरू गरिएको छ अहिले। अनि अब दैनिक सेवाका कामहरू त अब नियमित सेवाका कामहरू त गर्नै पर्छ होइन। अब र अरू सबभन्दा ठुलो भनेको तपाईँलाई अहिले हामीले चाहिँ अघिल्लो साल गरेको भनेको एउटा हात्तीसारको बाटो चाहिँ अलिकति के छ भने त्यो क्षेत्रको बासिन्दाहरूको आवश्यकता भएको अनुसार, अनि अर्को यो झोलुङ्गे पुलको बाटो जुन छ त्यसले चाहिँ वास्तवमा यो 14 मात्र नभएर 4लाई पनि जोड्ने होइन, 4लाई पनि जोड्ने।
हो,
त्यसको चाहिँ तपाईँलाई हामीले चाहिँ एक किसिमको इस्टिमेट पनि बनाएको, तर बजेट ठुलो भोल्युममा आएको हुनाले हामीले केन्द्र सरकारलाई पनि पठाएको छ होइन। अनि अर्को कुरो त्यो चाहिँ त्यसले हर्दियाबारी, तेलमपुर होइन, यतापट्टि पत्रङबारी विभिन्न क्षेत्रका मान्छेहरूलाई जस्तो कृषिमा आधारित भएका मान्छेहरू जति पनि हुन्छन् त्यो सागसब्जी बेच्नेहरू त्यही बाटो आउने भएको हुनाले त्यो क्षेत्रलाई बढी मात्रामा फोकस गरिरहेको छ हामीले होइन। अब अहिले धरान उपमहानगरपालिकाको नगर प्रमुखज्यूले पनि अब त्यही क्षेत्रबाटै ढुङ्गाहरू बोकेर चाहिँ विभिन्न ठाउँमा पार्कहरू बनाइराख्नु भएको छ होइन।
हो,
अनि त्यसलाई पनि स्तरोन्नति गर्ने भन्ने कुराहरू हामीले राखेका छौँ। यिनै कुराहरू भएका छन्। अब अन्य त सामान्य बजेट, अब बजेट थोरै भइसकेपछि धेरै गर्न सकिँदो रहन्छ। तर अब हामीलाई अलिकति सङ्घीय सरकार, प्रदेश सरकारले पनि थोरै मात्रामा यस्तो कटान क्षेत्र रोक्नको लागि बजेटहरू विनियोजन गरिदिएको हुनाले त्योबाट पनि हामीले सेउती खोलाको कटान क्षेत्रहरू, पानीका मुहानहरू संरक्षण गर्ने, जस्तो अहिले यहाँ बुढासुब्बा खानेपानी भनेर चाहिँ उपभोक्ताबाट चलाइएको छ। त्यहाँ लगभग 300 घर परिवारले त्यो पानी खाइरहेको छ, त्यसको पनि संरक्षण गर्ने त स्थानीय सरकारकै दायित्व हो नि त। स्थानीय शासन 2074मा तपाईँलाई यहाँ भएका कुलो, बाटो घाटो होइन, स्कुल, पौवा, यी सबै कुराहरू चाहिँ त्यसको अनुगमन गर्ने, संरक्षण गर्ने दायित्व त हामीसँगै हाम्रो वडालाई भएको हुनाले हामीले तिनै कामहरू गरेका छौँ।
अब चालु आर्थिक वर्षमा कति बजेट छुटिएको छ, के के त्यस्तो गत आर्थिक वर्षमा गर्न नसकेका कामहरू, गर्न बाँकी रहेका कामहरूलाई चालु आर्थिक वर्षमा चाहिँ के कस्तो योजना छ त्यो पनि भनिदिनुहोस्।
हजुर, हाम्रो अहिले 81 लाख रुपियाँ बजेट छुटिएको हो होइन।
हजुर।
अब 81 लाखमा पोहोर सालको दायित्वमा हाम्रो समथिङ 15-16 लाख रुपियाँ पैसा पोहोर साल काम गरेको तिर्न बाँकी छ, त्यो पैसा तिर्नु पऱ्यो। अब 81मा 15 लाख घट्दा कति हुन्छ तपाईँहरूले बुझिहाल्नुभयो।
35।
अब तिनै पैसाबाट चाहिँ अब अलिअलि अधुरा भएका कामहरूलाई पुरा गर्ने भनेर हामीले एउटा यो जस्तो पुराना पुराना पहिलेदेखि सम्बोधन गरेका कामहरू जुन सकेका छैन तिनीहरूलाई गर्ने भनेर योजनाको हालेको छ। अर्को महिला लक्षितका कार्यक्रमहरू राखिएको छ, अनि अर्को तपाईँलाई दलित वर्गको कार्यक्रमहरू पनि राखिएको छ होइन। अब जस्तो जनताको सामान्य अपेक्षाहरू के का छन् भन्दाखेरि साँच्चै भन्दाखेरि हामीले लगानी गर्नुपर्ने कुरो चाहिँ के भएर छ भन्दाखेरि शिक्षा र स्वास्थ्य रहेछ।
हजुर
र बढी मात्रामा शिक्षा र स्वास्थ्य, जस्तो अहिले जनताले के भन्दैछ भन्दाखेरि हे सरकार म पैसा तिर्छु मेरो स्वास्थ्य उपचार चाहिँ गर्दैन भनिदिँदाखेरि पनि हामीले साँच्चै भन्दा सही उपचार गर्न सकिएको छैन, यथार्थमा त्यो छ है।
हजुर।
त्यो भएको हुनाले पनि अहिले हामीले चाहिँ जस्तो यो अहिले तपाईँलाई यो डेङ्गुको महामारीमा तपाईँलाई सायदै पहिलै वार्ड होला, हामीले चाहिँ निःशुल्क तपाईँलाई जस्तो डेङ्गु भएको कसैले प्रमाण लिएर आउनुहुन्छ भने होइन, अथवा डेङ्गु चाहिँ चेकअप गर्न कसैले ल्याबको स्थापना गर्न त सकिएन, तर उहाँले चाहिँ सामान्यतः डेङ्गु भएको चेकअप गरेर चाहिँ अथवा बिपीबाट त निःशुल्कमा भइराखेको छ।
हो,
अर्को कुरो तपाईँलाई काहीँ कुनै पनि स्वास्थ्य संस्थाबाट प्रमाणपत्र लिएर आउनुहुन्छ भने हामीले दुईवटा शिविर सञ्चालन गरेको छ। एउटा यहाँको मेडिकल जस्तो व्यावसायिक मेडिकल भनौँ न, उहाँलाई के भनेको छ भने तपाईँले एकदम सामान्यतः यहाँको स्थानीयवासीलाई अथवा यहाँको स्थायित्व गरेर बसोबास गरेकालाई सेवा दिनुपर्छ भनेर अस्ति हामीले वडाबाट बैठकमै पास गराएर चाहिँ वडा सदस्य लगायत हामी बसेर पास गराएर अहिले हामीले दैनिक तपाईँलाई 5 देखि 10 जना मान्छेको उपचार गराइरहेछौँ होइन। अनि यहाँ त्यो मेडिकलमा चाहिँ तर हामीलाई समस्या कहाँ आयो भन्दाखेरि अब हामीले निर्णय त गऱ्यौँ, अब समस्या हाम्रो के थियो भन्दाखेरि सधैँ यसरी चाहिँ यत्रो विधि आउनुहुन्छ भन्ने चाहिँ हाम्रो कल्पना गरेका थिएनौँ, तर दैनिक बढ्दो भइदियो क्या। बढ्दो हुँदाखेरि चाहिँ जस्तो सेलन पानी दिनेको लागि ठाउँ पनि चाहियो नि त होइन।
चाहियो।
अनि त्यहाँ अब सामान्य एउटा मेडिकलले त एउटा कोठा लिएर बसेको हुन्छ, अनि अहिले दुईवटा कोठा लिएर अब खाटमा भए खाटमा होइन, जे छ त्यसैमा अहिले हामीले दैनिक 8-10 जना मान्छेलाई सेलन पानी, दबाई, भिटामिन दिइराखेका छौँ। तल आधारभूत स्वास्थ्यमा पनि अब हामीले चाहिँ त्यो बेड मगाएको छ, सायद पर्सिदेखि हामीले आधारभूत स्वास्थ्यलाई पनि त्यो अनुसारको सञ्चालन गर्ने भनेर अघि स्वास्थ्य प्रमुखज्यूहरूलाई बोलाएर मैले निर्देशन पनि दिएको छ। अब त्यहाँ चाहिँ हामीले दैनिक के गर्दैछौँ भने जस्तो सामान्यतः ज्वरोहरू आएका मान्छेलाई त्यस्तो सिम्टम देखियो भने दबाई मात्र अहिले तपाईँलाई दैनिक 25-30 जना मान्छेले ज्वरोको दबाई, पखालाको दबाई, यस्ता खालको दबाईहरू लिएर गइराख्नु भएको छ होइन। त्यो सामान्य प्राथमिक उपचार हो। अब ठुल्ठुलो ठुलो गर्नै नसक्ने कुराहरू आयो भने त हामीले यहाँबाट फलाना ठाउँमा जानुहोस् भनेर सल्लाह सुझाव दिन्छौँ होइन। अब यो भयो तपाईँलाई स्वास्थ्य सम्बन्धीको भयो। अब यिनै कुराहरू छन् अहिले वार्डमा तपाईँलाई विशेष गरेर बजेट एकदमै थोरै छ यसपालिको, 81 लाख रुपियाँ बजेटले तपाईँलाई अब 15 लाख रुपियाँ तपाईँलाई चाहिँ दायित्व सारेर अब बाँकी रहेको बजेटले तपाईँ आफै भन्नुहोस् न के गर्न सकिन्छ ल भन्नुहोस् न। त्यसबाट तपाईँलाई प्रशासन चलाउनु पऱ्यो, त्यस पछाडि महिला, लक्षित युवा, खेलकुद होइन, अब त्यत्तिकै जिम्मेवारी छ नि त हामीलाई पनि होइन। प्रत्यक्ष रूपमा त वडा अध्यक्षहरू, वडा सदस्यहरू त जनतासँग एकदम प्रत्यक्ष ठोकिने भएको हुनाले अब उहाँहरूले त धेरै ठुलो अपेक्षा राख्नुहुन्छ होइन। खेलकुदका कुराहरू छन्। यो 14 नम्बर वार्ड त वास्तवमा खेलकुदलाई अगाडि बढाउनको लागि फुटबलमा वडा अध्यक्ष रनिङ कप भनेर सर्वप्रथम सुरुवात गरेको वार्ड हो होइन। अब फुटबलबाट त हाम्रो वार्डका यहाँ भाइहरूले, खेलकुदका भाइहरूले त गोधुली क्लब पनि जित्नलाई सफल भयो। हिजोको समयमा तपाईँलाई 10 गोल गरेर गोल खाएर आयौँ भन्थे, अहिले गोधुली जित्न सफल भएको छ। त्यो पनि वाडाकै श्रेय होला नि त, वाडाकै then हो नि त। यिनै कुराहरू हामीले अहिले राखेका छौँ होइन। अब अन्य कुराहरू हामीसँग बजेट पर्याप्त मात्रामा नहुँदा पनि के छ भने सोच र स्रोत दुइटै हुनु पऱ्यो, सोच्नु पनि पऱ्यो। र यहाँ के छ भने स्थानीय सरकारले मात्र गर्छ भनेर पनि हिँड्नु भएन। हामी स्थानीय सरकारले पहल गरिदिने, कोसिस गरिदिने हो, जानकारी गराउने, चेतना, अझ एउटा चेतनामूलक कार्यक्रमहरू गर्ने, तर जनता मात्र हुने कि नागरिक पनि हुने, नागरिक दायित्व वहन गर्नु पऱ्यो नि त। नागरिकले पनि गर्न सक्ने कामहरू गर्नु पऱ्यो, यो हाम्रो लागि हो भन्ने खालको कुराहरू आउनु पऱ्यो। जस्तो आज तपाईँलाई हामीले यो लार्भा नष्टको कार्यक्रमहरू जस्तो गरिरहेछौँ होइन, स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई पहिले सुरुमा त किनभने हरेक क्रान्तिको सुरुवात चाहिँ विद्यार्थीबाटै होस् भन्ने उद्देश्यले हामीले विद्यार्थीलाई सिकायौँ। किन सिकायौँ भन्दाखेरि 200-250 विद्यार्थीलाई सिक्दाखेरि त्यो विद्यार्थी हरेक घरमा हामी पुग्न सकिँदैन, त्यो विद्यार्थी त पुगेको हुन्छ, उसले अभिभावकलाई जानकारी गराउँछ आज त स्कुलमा यस्तो भयो भनेर, हामीले त्यो पनि काउन्सिलिङ गराएछ होइन। त्यस्ता खालका कार्यक्रमहरू पनि अहिले हामीले गरिराखेका छौँ होइन। अब अहिले भर्खर भर्खरै आर्थिक वर्षको बजेटहरू तपाईँलाई हाम्रो 14को भनेर यो 81 लाखमा अब सबै कुरा गर्दै जाँदाखेरि विकासे बजेट भनेको हाम्रो टोटल भनेको यो बमधारा मार्गलाई अलिकति त्यहाँ सहयोग गर्नुपर्ने भएको हुनाले त्यो पुरानो बाटो पनि हो, त्यहाँ अब यसो 5-7 लाख रुपियाँ पैसा 5 लाख छुट्याएको छ। 5 कन्या मार्ग भनेको माथि हो, धेरै अगाडिदेखि रोकिएको बाटो आधी छ, आधीलाई 5 लाख छुट्याइदिएका छौँ। दन्तकालीको यो तपाईँलाई पतलुप भनेर पोहोर साल पनि बजेट नपरेको भनेर उहाँहरूले भन्नुभएको हुनाले सामान्य चार यिनै साना साना कुराहरू मात्र छन्, ठुला कुराहरू त्यस्तो केही पनि छैन। तर अब नगरको गौरवको योजना राख्नुपर्छ 14 नम्बर वार्डमा, किनभने यो विजयपुर चोकदेखि तपाईँलाई पिण्डेश्वरसम्म चाहिँ साइट क्लियर भइसकेको, नगरपालिकाको मापदण्ड अनुसार चाहिँ क्लियर भइसकेको हुनाले नगर प्रमुखज्यूलाई पनि मैले ध्यान आकर्षण गराएको छु होइन। म आज यही चाहिँ तपाईँलाई मिडिया मार्फत पनि उहाँलाई फेरि जानकारी गराउन चाहन्छु। त्यो किनभने यो एउटा तपाईँलाई दैनिक जस्तो तपाईँलाई 1-1.5 लाख चाहिँ भक्तजन मात्र नभएर आन्तरिकदेखि बाह्य पर्यटकले आउने ठाउँ हो यो होइन। त्यो बाटो चाहिँ अति नै वास्तवमा चाहिँ अहिले तपाईँलाई जीर्ण भएर गएको होइन, भत्किएको हुनाले त्यो क्षेत्रलाई चाहिँ अलिकति पिण्डेश्वरसम्म उहाँले त्यो बाटोलाई चाहिँ नगर गौरव योजना राखिदिनु भयो भने यता दन्तकालीतिरको बाटो चाहिँ केन्द्रीय सरकारबाट पनि बजेट परेको भनेर हामीलाई जानकारी आएको छ होइन। अब त्यो उहाँले त्यताबाट बनाउनुहुन्छ। त्यसो गर्दाखेरि त्यो एउटा के राउन्ड फिगरमा तपाईँलाई त्यो के भन्छ त्यसलाई गोलो भनौँ न, सबै त्यो बाटोको एउटा के छ भने चक्रपथ जस्तै भनौँ न, त्यो एउटा त्यो पुरा हुन्छ।
चक्रपथ जस्तो। हजुर।
अब अन्य कुराहरू त हेर्नु जनताको अपेक्षा ठुलो छ, ठुलो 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 गर्नु हामीले गर्नु धेरै छ होइन। अब भनिन्छ नि लिएर जानुभन्दा पनि दिएर जानु धेरै छ, गर्नु धेरै छ, तर त्यो हाम्रो स्रोतले अलिकति हामीलाई समस्या आइराखेको छ। अब थोरै बजेट छ, अब त्यसले तपाईँ साँच्चै भन्दा विकासे बजेट भनेको तपाईँलाई 20-22 लाख रुपियाँले हाम्रो विकासे बजेट के गर्न सकिन्छ होइन। अब भन्दा पनि अब कस्तो भने नगरकै स्रोत नभएको हुनाले त्यसलाई पनि हामीले बुझ्नुपर्छ होइन। अब नगरमा स्रोत टन्नै भएको भए त जस्तो अहिले गाउँपालिका अन्य गाउँपालिका बजेट तपाईँलाई केराबारी गाउँपालिकाको बजेट भनेको हाम्रोभन्दा बढी छ, धर्मदेवी नगरपालिकाको बजेट त्यसको हाम्रोभन्दा बढी छ।
हो।
तर यहाँ चाहिँ अब यो चाहिँ अलिकति के छ भने हामी सबैजना लागेर यो स्रोत साधन बढाउनुतिर पनि चाहिँ अब चाहिँ ध्यान दिन जरुरी देख्छु म। किनभने जहिले पनि हामी 74 सालदेखि नै यो समस्या भइरहेछ होइन। म त दोस्रोचोटिको पनि हो, दोस्रोचोटिको निर्वाचित अध्यक्ष पनि हो।
हो।
अब 74 सालमा तपाईँलाई यस्तै समस्या थियो, तर अब के थियो भन्दाखेरि अब काम गर्न चाहिँ क्रमागत योजनामा राखिसकेको थियो, त्यो बिस्तारै बिस्तारै हुन्थे। अब यो अहिले जहिले पनि अब हाम्रो घाटाको बजेट हुने होइन, त्यसले गर्दा पनि समस्या आइरहेछ। अब यो स्रोत साधनको लागि धरान उपमहानगरपालिकाको आर्थिक वृद्धिको लागि के कस्ता खालका कार्यक्रमहरू ल्याउनुपर्छ, कस्तो खालको कार्यक्रम गर्नुपर्छ भनेर हामी सबैजना भनौँ न अब कार्यपालिका सदस्य लगायत नगर प्रमुखज्यू चाहिँ उपप्रमुखज्यूहरू, प्रशासकीय अध्यक्षज्यूहरूले पनि अब त्यसलाई अलिकति ध्यान दिएर वडा अध्यक्षज्यूहरूले पनि ध्यान दिएर अगाडि बढेमा आगामी वर्षमा हाम्रो केही बजेटहरू बढ्छ भन्ने अपेक्षा पनि राख्न चाहन्छु।
अब मेयर हर्क साम्पाङले नगरपालिका स्तरमा चाहिँ उहाँले श्रम अभियान चलाउनु भयो र पछिल्लो समयमा आएर वडा नम्बर 4 का वडा अध्यक्षले पनि चलाउनु भयो।
हजुर
त्यसपछि तपाईँले पनि श्रमदान अभियान चलाएर तटबन्ध नियन्त्रण गर्नुभयो।
हजुर, यो हाम्रो अहिले तटबन्धन नियन्त्रण भनेको भन्न चाहिँ चलाउने भन्नु भन्दा भनेर हामीले चलायौँ, सुरु चाहिँ गऱ्यौँ। पहिले पनि म श्रममा लागेको, जस्तो अहिले भालुखोलाको पानी ल्याउने बेला म त सँगसँगै हिँडेको हो होइन।
हो। अँ।
अब यो अहिले हामीले श्रम चाहिँ किन चलाएको भन्दाखेरि श्रमबाट पनि केही गर्न सकिन्छ भन्ने उद्देश्यले, श्रमबाट पनि केही चाहिँ होइन स्तर उन्नति गर्न सकिन्छ, वडाको विकास गर्न सकिन्छ भन्ने हिसाबले हामीले अहिले जस्तो सेउते खोलाले सबभन्दा ठुलो समस्या कहाँ ल्यायो भन्दाखेरि यो झोलुङ्गे पुल जुन छ एउटा पुरानो पुल, त्यो क्षेत्रको कटान गर्दै यो पुल नै अथवा त्यो बाटो नै अप्ठ्यारो पर्छ कि अप्ठ्यारो हुन्छ कि भन्ने भएको हुनाले हामीले चाहिँ लु सुरुवात गरौँ भनेर जाली अलिकति पोहोर साल ल्याएको थियो हामीले सिँचाइबाट होइन, त्यो जाली उब्रिराखेको थियो, त्यही जालीबाट सुरुवात गऱ्यौँ।
हो। हो।
अब अस्ति चाहिँ अलिकति जाली पुगेन र फेरि हामीले विराट चोकबाट किनेर ल्याएर गऱ्यौँ। यसपालि पनि हाम्रो त्यो शनिबार श्रमको अभियान छ होइन। अब यो कन्टिन्यू हामी जान्छौँ। हामीले त्यसलाई त्यो अब श्रममा अहिले जाली लाउने, त्यसो तटबन्ध रोक्ने ती कुराहरू पनि त्यसो वृक्षारोपणका कार्यक्रम पनि हामी श्रमबाट गरिरहेको छौँ। अस्ति तिनधारेमा वृक्षारोपण पनि गऱ्यौँ हामीले होइन। यिनै कामहरू अहिले गरिराखेका छौँ हामीले वार्डबाट। अब यो तपाईँलाई एउटा यो क्षेत्र भनेको चाहिँ वास्तवमा अलिकति मैले अघि पनि भने, अलि यो बेग्लै किसिमको पहिचान भएको क्षेत्र हो, एउटा धार्मिक क्षेत्र पनि हो। अब यसमा चाहिँ विशेष गरेर चाहिँ हामी वडाले भन्दा पनि स्थानीय सरकारले नगरले भन्दा पनि तपाईँलाई हामीभन्दा माथिल्लो दुई तह सरकार छ, उनीहरूले चाहिँ अलिकति ध्यान दिनुपर्ने कुराहरू चाहिँ म देख्दछु। किनभने राज्यको चाहिँ आँखा यहाँ नपुगेको हो कि भन्ने खालको कुराहरू मैले बुझिरहेको छु। अब विभिन्न क्षेत्रमा तपाईँ अहिले बाहिरतिर जाने हो भने होइन, कुनै पनि मठ मन्दिर भएको ठाउँमा जानुभयो भने कति राम्रो छ, त्यहाँभित्र छिर्दा कति आनन्द भएको छ, त्यहाँको व्यवस्थापन राम्रो छ, हो कि नि त। हाम्रो चाहिँ त्यो भनौँ अब आफै स्थानीय सरकारमा बसेर कसले गर्ने भन्ने कुरा पनि आउला, तर के छ भने वडाले मात्र गर्न सक्दैन नि त सर। वडाले मात्र गर्न सक्ने भएको भए होइन हामीले अरूलाई किन भनिराख्नु पर्थ्यो र, भन्नै पर्दैन थियो नि। हामी नसक्ने भएर अनि अब चाहिँ विशेष गरेर चाहिँ अब सङ्घीय सरकार भनेर त हामीभन्दा माथिल्लो निकाय होइन, उहाँहरूले पनि कमसेकम कुन कुन क्षेत्रमा कस्तो खालको चाहिँ विकास गर्ने भनेर एउटा कार्यविधि बनाएर अगाडि बढ्दाखेरि अझ राम्रो हुन्थ्यो।
पक्कै पनि। हामी अब अन्तिम अन्तिमतिर छौँ। अब म जुन फेरि अब हामी यतातिर तपाईँको वार्डतिर आयौँ। पछिल्लो समयमा आएर मन्दिर र चर्चको विवाद भइरहेछ।
हजुर।
तपाईँको वार्डमा भएको विवाद माथिल्लो लेभलमा नै पुगिसकेको छ। त्यस कारणले गर्दाखेरि अब यो अलिकति वार्डमा भइरहेको संरचनामा तपाईँ अलिकति बेखबर थियो कि भन्ने कुरोहरू नै जनगुनासो आइरहेछ र हामीले यस विषयलाई पनि मेयरको अनि स्थानीयको सबैको भर्सन लियौँ, तर वास्तविकता अब वार्ड अध्यक्षसँग पनि भेट्नुपर्ने कुराहरू छ। वार्डमा भइरहेको संरचना तपाईँले बेखबर, उहाँहरूले खबर नदिएर बनाएको हो कि होइन, खबर दिन नचाहेको थियो कि त्यो चर्च बनाउँदाखेरि? यसमा त तपाईँले त अलिकति चासो थियो होला, थाहा हुनुपर्ने, त्यसमा विषयमा पनि भनिदिनु अध्यक्ष।
हजुर, धन्यवाद। अब हुन त अहिले समसामयिक विषयमा तपाईँ प्रवेश गर्नुभयो, यसको लागि धन्यवाद पनि दिन चाहन्छु।
हजुर हजुर
सर्वप्रथम त स्थानीय सरकार को आफ्नो काम कर्तव्य अधिकारभित्र रहेर हामीले काम गर्नुपर्छ, कानुनले गर भनेको कुरा हामीले गर्नै पर्छ होइन। तर यो विषयमा चाहिँ के छ, के भन्न चाहन्छु भन्दाखेरि त्यो हामीलाई मन्दिर बनेको, चर्च बनेको भन्ने कुराहरू हामीलाई जानकारी उहाँहरूबाट आएको होइन, यो यथार्थ कुरो हो।
हजुर हजुर हजुर
तर धर्मनिरपेक्षताको कुरा र धार्मिक सहिष्णुताको कुराले के भन्छ भन्दाखेरि चर्च बन्नु हुँदैन भन्नु पनि भन्दैन होइन।
हजुर हजुर हजुर
तर के छ भन्दाखेरि कस्तो क्षेत्रमा चर्च बनाउने हो, हो कि नि त, कस्तो क्षेत्रमा चर्च बनाउने हो, कुन क्षेत्रमा चाहिँ होटल बनाउने हो, कुन क्षेत्रमा चाहिँ भवन बनाउने हो भने भवन आचार संहिताले त नियम राखेको छ नि त, राखेको छैन र।
अँ अँ पक्कै पनि हजुर, पक्कै पनि अँ अँ
नक्सा पासको प्रक्रियाको कुराहरू होला नि, त्यहाँ नक्सा पास गर्ने कुराहरू वडामा जाने होला। हामी वडालाई त नक्सा पास गर्ने प्रक्रिया त दिएको छैन।
हजुर
हामीले त के छ भन्दाखेरि उहाँहरू आउनुभयो, प्रस्ताव राख्नुभयो भनेदेखि हामीले यहाँबाट चाहिँ सरजमिन गरेर सिफारिस गरिदिने मात्र हो, हो क्या त।
हजुर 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 अँ
त्यो गर्ने सबै नगरले गर्ने हो, हो क्या त। तर नक्सा पास नगरिकन संरचना बनाउनु चाहिँ उचित होइन भन्छु म।
हजुर
किनभने एउटा सामान्यत तपाईँलाई एउटा व्यक्तिको नागरिकको भवन बनाउँदाखेरि चाहिँ तपाईँलाई चाहिँ लेआउटदेखि लिएर स्ट्रक्चर एनालाइसिसदेखि लिएर सबै कुरा पुरा गर्नुपर्ने, संस्था बनाउँदा पनि त्यो नियम त लाग्ला नि, ती कुरालाई पनि ध्यान दिनुपर्छ। उहाँहरूले जानेर गर्नुभयो, अन्जानमा गर्नुभयो होइन। तर त्यो चर्चको विषयमा विवाद होइन, तर भवन संरचना बनाउने विषयमा त नगरपालिका अन्तर्गत नक्सा पास गर्नुपर्छ, यसलाई चाहिँ प्रोसेसमा लानुपर्छ, यसको प्रक्रियामा अगाडि प्रक्रिया अथवा कानुन सङ्गतबाट चाहिँ अगाडि बढ्नुपर्छ भनेर उहाँहरूले त त्यतिको मान्छेहरूलाई थाहा पाउनुपर्ने, थाहा हुनुपर्ने कुरा जस्तो लाग्छ।
हजुर
अब त्यो समयको कुराहरू के छ भन्दाखेरि त्यतिखेर फेरि म थिइनँ हेर्नुहोस् होइन, म काठमाडौँ गएको थिएँ।
ए
काठमाडौँ गएको बेला ठ्याक्कै उहाँहरूले अब बनाउनु भयो, बनाउँदाखेरि अब त्यहाँ स्थानीय बासिन्दाहरू हिँड्दाखेरि चाहिँ के बनाएको भनेर सोद्धाखेरि सर्वसाधारणलाई चाहिँ यो चाहिँ हामीले होटल पार्टी प्यालेस बनाएको हो भन्ने खालको कुराहरू पनि उहाँले राख्नुभएको छ अरे होइन।
हजुर हजुर हजुर
तर उहाँ अब कसले राख्नुभयो त्यो त आधिकारिक हामीसँग छैन होइन। अब त्यहाँ काम गर्ने मान्छेहरूले चाहिँ अब यो चाहिँ हामीले पार्टी प्यालेस बनाएको भन्ने खालको कुराहरू राख्नुभएछ।
ए
तर एउटै कुरो के भन्न चाहन्छु भने यो क्षेत्र भनेको नि सर अब कस्तो भने यो तपाईँलाई एउटा पुरानो इतिहास बोकेको पौराणिक कथाअनुसार चाहिँ महाभारतसँग पनि सम्बन्ध गाँसिएको ठाउँ होइन। यो क्षेत्रमा उहाँहरूले चर्च बनाउँदाखेरि कमसेकम वडा कार्यालयलाई आएर हाम्रो यस्तो अभियान छ होइन, तपाईँहरूले ल म काठमाडौँ गएको थिएँ, म काठमाडौँ त बस्ने सधैँभरि बस्ने त होइन, उहाँहरू यहाँ आएर चाहिँ होइन लु यस्तो छ हौ अध्यक्ष तपाईँले कसरी सहयोग गरिदिनुहुन्छ होइन, के छ कसो छ त यहाँका नागरिकहरूको कुराहरू के छन्, यहाँका धर्मावलम्बीहरूको कुराहरू के छन् भन्नुभएको त म यहाँको स्थानीय बासिन्दा बौद्धिक सरकारका मान्छेहरू बोलाउँथेँ, यहाँका मठ मन्दिरका व्यवस्थापन समितिका मान्छेहरू बोलाइदिन्थेँ होइन। त्यस पछाडि तपाईँलाई बौद्धिस्ट साथीहरूलाई, बौद्धिस्ट अभियन्ताहरूलाई पनि बोलाइदिन्थेँ, मुस्लिम समुदायका साथीहरू पनि बोलाइदिन्थेँ। त्यसमा बसेर छलफल गरेर एउटा निकास निक्लिहाल्थ्यो, निक्लिँदैन थियो र सर। सल्लाह गरेर अगाडि बढ्दा त पक्कै पनि निकास निक्लिन्थ्यो नि त होइन। अनि त्यस पछाडि तपाईँलाई अनि के कार्यक्रम कसरी गर्ने भन्ने कुराहरू आउँथ्यो। अब यो चाहिँ हामीलाई उहाँहरूलाई सुन्नु न मेरो कुरो, उहाँहरूलाई हामीलाई बकाइदा एकदम मैले कावा अध्यक्ष कमल भट्टराईले दिँदा पनि कमल भट्टराईलाई पनि उहाँहरूले जानकारी गराउनु भएन होइन।
अब त्यति बेला जस्तै हजुर हजुर
त्यो सर्वप्रथम त त्यसलाई अब के भन्ने, मैले त्यो उहाँले थाहा पाएर नगराएको कि नथाहा पाएर गराएको, अब मैले बुझेँ त्यो त यथार्थ कुरो मलाई थाहा छैन। तर कमसेकम वडा स्थानीय सरकार छ, स्थानीय सरकारको प्रत्याभूति त हुनुपर्छ भन्ने कुरो त उहाँहरूलाई त हुनु पऱ्यो नि त्यति कुरा त होइन र।
जस्तो अब बनाइसक्यो होइन,
सुन्नु न मेरो कुरो। अब एउटा कुरो तपाईँलाई मैले भने त अघि नै हामीले सम्पूर्ण धर्मको रक्षा गर्नुपर्छ, सम्पूर्ण धर्मको सम्मान गर्नुपर्छ।
हजुर।
अझ धरान उपमहानगरपालिका भनेको बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भनेर हामी चाहिँ प्रचार प्रसार गरेर हिँडिरहेको छौँ।
प्रचार गर्ने। अँ अँ
तर कुनै पनि कुरा गर्दाखेरि जस्तो त्यो स्थानीय सरकारसँग सहकार्य गर्नुपर्छ कि पर्दैन भन्ने कुरा, एउटा सामान्य कुखुराको खोर बनाउँदा पनि त तपाईँलाई सरजमिनको कुराहरू आउलान् होइन, सामाजिक दखल पर्छ पर्दैन, त्यसले कति असर पर्छ, के छ कसो छ, त्यस पछाडि चार किलाका कुराहरू हुन्छन् होइन, ओरतिर परतिर के छ, बाटो छ छैन, पानी जोड्न मिल्छ मिल्दैन होइन, यी सबै इत्यादि कुराहरू त आउँछन् नि।
अँ
ती कुरा चाहिँ हामी वडासँग तपाईँले उहाँहरूले कुनै पनि किसिमको त्यो समन्वय नगरेको होइन।
अँ अँ
तर अब अहिलेसम्म पनि उहाँहरूले फेरि पछि एकचोटि आउनु बनिसक्यो, संरचना बनिसकेपछि आउनुभयो होइन।
अँ अँ
आइसकेपछि त्यो त अब हामी हाम्रो हातभन्दा वडाभन्दा तलतिर नगरमै गइसकेको कुरो थियो। अब नगरमा पनि तपाईँलाई चाहिँ सङ्घर्ष समिति र उहाँहरूको चाहिँ छलफल भयो, त्यहाँ हामीलाई बोलाइएको पनि थिएन, वडालाई बोलाउँदा पनि बोलाइएन त्यहाँ होइन।
ए अँ
अब त्यो के भयो त्यस पछाडि त्यो कुरा मलाई थाहा छैन।
ए
हाम्रो भनाइ भनेको नि यो एउटा के छ भने हामी सकेसम्म
अँ
हिन्दूको जयन्तीमा सम्पूर्ण धर्म बौद्धिस्ट पनि जानु पर्यो, मुस्लिम पनि जानु पर्यो, क्रिस्चियन पनि जानु पर्यो होइन।
अँ
अब कोही एकजना अरू अन्य धर्म लिने व्यक्तिको देहान्त भयो भने हिन्दू पनि मलामी जानु पर्यो। त्यसरी सद्भाव राखेर अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ। अब यो सामाजिक सञ्जालमा जथाभावी चाहिँ आइरहेछ कुराहरू होइन, त्यो सत्य तथ्य बुझ्नु पर्यो, सत्य तथ्यको पछाडि कुद्नु पर्यो।
हो हजुर हजुर
अझ पत्रकार साथीहरूले त खोजमूलक चाहिँ तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ।
पक्कै पनि। हो,
एकरो न्युज भनेको कहिले पनि एकरो न्युज त्यो हुँदैन, दोहोरै न्युज हुनुपर्छ, हो क्या नि त।
त्यो त हुँदैन, अन्यायमा पर्छ। हजुर अँ हजुर हजुर हजुर
जस्तो तपाईँले मलाई सोध्नुभयो, मैले यथार्थ कुरो राख्थेँ, मेरो हुबहु तपाईँले चाहिँ सूचना सम्प्रेषण गरिदिनु होला।
अँ अँ हजुर
किनभने एउटा कुरो हामी सरकारमा बस्ने मान्छेले यो धर्म मान, यो धर्म नमान, यो धर्मको मन्दिर बना, यो धर्मको मन्दिर नबना भन्नै मिल्दैन।
अँ
तर त्यसको प्रक्रिया त हुन्छ नि सर, प्रक्रियामा जानु पऱ्यो नि त।
पक्कै पनि पक्कै पनि। अँ त्यही त।
एक त यो गोपाल मन्दिरको विषयको कुरोमा त्यो 100 वर्ष अगाडि पुरानो पुरानो मन्दिर हो त्यो हुन चाहिँ होइन।
अँ
अब त्यो मन्दिरकै अगाडिपट्टि उहाँले चर्च बनाउँदै गर्दाखेरि अब क्लियर कुरा राखेर अथवा उहाँले चाहिँ यस्तो छ भनेर उहाँसँग सहकार्य गरेर अगाडि बढेको भए सायद यो अवस्था पनि आउँदैन थियो होला होइन।
पक्कै पनि। हो,
तर ती कुनै पनि कुराहरू हामीलाई जानकारी नदिएको, जानकारी नभएको पनि हजुर
भनेपछि पछिल्लो समयमा आएर निर्माण भइसकेपछि पनि उहाँहरू आउनुभएको छैन वडामा।
होइन। निर्माण भइसकेपछि यस्तो भयो, तपाईँले त्यहाँ अब एकदम यथार्थ सत्य कुरो चाहिँ के भन्न चाहन्छु भने त्यो विशुद्ध पार्टी प्यालेस बनाएको भन्ने खालकै कुरा आएको छ सर्वसाधारणले सोद्धा पनि होइन।
हजुर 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 हजुर।
अब तपाईँलाई हिजो हाम्रो चाहिँ गोपाल मन्दिरको अध्यक्षज्यूले पनि भन्नुभएको छ पार्टी प्यालेस बनाएको भनेर, उहाँलाई पनि त्यही कुराहरू जानकारी आएको छ भन्नुभयो होइन।
उहाँले त्यसै भन्दै हुनुहुन्थ्यो। हजुर हजुर
हामीले भने त एउटा कुरा के छ भने यो हाम्रो यो नेपाल भनेको नि, यो अघि नै मैले भने नि चार जात चाहिँ चार जात 36 वर्णको साझा फुलबारी भनेको छ होइन। अब त्यो चाहिँ पृथ्वीनारायण शाहले भनेको कुराहरू हुन्, तर यसलाई हामीले समग्र रूपमा विवादमा लानु हुँदैन भन्ने मेरो चाहना हो।
पक्कै पनि।
यो किनभने यो विवाद लानु राम्रो कुरो होइन।
अँ राम्रो। हजुर
यसलाई सकेसम्म छिटोभन्दा छिटो कसरी हुन्छ सहजीकरण गरिदिनु पर्यो।
हजुर
अब त्यो एउटा के छ भने सबै कुराको निकास त त्यो टेबलमा बसेर विचार विमर्श गरेर छल गरेर, छलफल पनि होइन, छल गरेको फल पाइँदैन भन्छ, विचार विमर्श गरेर सहजीकरण गर्नको लागि सबभन्दा ठुलो दायित्व भनेको त अब अहिले स्थानीय सरकारकै हो, हो कि होइन?
अँ अँ पक्कै पनि। हजुर
स्थानीय सरकारकै हो। अब त्यसभित्र त म पनि परौँला होइन।
हजुर।
अब कसरी जाने भनेर बरु एकपल्ट चाहिँ नगर प्रमुखज्यूले कार्यपालिका बैठक बोलाएर यो विषयलाई चाहिँ कसरी लिएर जाने भनेर राख्दा पनि हुँदा होला होइन, त्यो कुराहरू पनि होला होइन।
भनेपछि अब यो यसलाई यो विवादको निरूपण गर्नको लागि कार्यपालिका बैठकबाट निरूपण हुनसक्छ, समाधानको बाटो।
होइन, अब त्यसरी जानुभयो भने सायद अब के छ कसो छ अन्य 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 अध्यक्षहरूको धारणा बुझ्नु पऱ्यो होइन। अब मैले तपाईँलाई भने त हामी सरकारमा बस्ने मान्छेले तपाईँ नै अहिले यो स्थानीय सरकारको चाहिँ एउटा अङ्ग हुनुभयो भने तपाईँले चाहिँ के भन्नुहुन्छ लु भन्नु त मलाई होइन।
हजुर हजुर अँ अँ हजुर हो हजुर हजुर।
तपाईँले पनि भन्ने त अब के छ भने त्यहाँ यो नगर ऊ नगर भन्न मिल्छ त?
अँ अँ पक्कै पनि पक्कै पनि।
कानुनले गर भनेको कुरो हामीले गर्नै पऱ्यो होइन, कानुनले गर भनेको कुरो त गर्नै पऱ्यो, तर कानुनले नगर भनेको कुरो पो नगर्ने हो त होइन।
अँ अँ। अब जस्तै अध्यक्ष हुने त्यहाँनिर अब संरचना बनाइसकेको छ उहाँहरूले त। अब मैले पनि अस्ति उहाँहरूलाई भनिसकेँ, तपाईँहरूको भट्याइको कारणले गर्दाखेरि यसो गर्नुभयो, तपाईँहरू वडामा जानुभयो भन्दा चाहिँ दुईचोटि गएँ, वडा चाहिँ भेटिएन भन्ने कुरो पनि भयो।
हजुर हजुर,
अब भवन बनाइसकेको छ, भवन आचार संहिताले चाहिँ के भन्छ, उहाँहरूको भवनलाई जरिवाना दिएर ठिक छ त्यो आफ्नै ठाउँमा छ, इनकेस चर्च नभएको खण्डमा घर बनाएको खण्डमा जरिवाना लगाएर त्यो संरचना यथावत राख्ने प्रचलन छ कि अब त्यो भवनहरू भत्काउने प्रचलन छ कि ऐनले चाहिँ के भन्छ अध्यक्षज्यू?
होइन यो त मलाई सुन्नु न, यो चाहिँ अब मलाई थाहा छैन। हेर्नुहोस्, म योजना म प्राविधिक पनि होइन होइन, तर अब यो चाहिँ तपाईँले योजना शाखा धरानमै गएर अथवा नगरमै गएर सोद्धाखेरि राम्रो हो, किन योजना छ त्यसको के छ नियम कानुन के छ, जरिमाना तिरेर त्यसको चाहिँ भवन सम्पन्न पाइन्छ कि अथवा त्यसलाई अन्य के गर्ने हो कि भन्ने कुराहरू त अब हुन्छ।
हजुर हजुर पक्कै पनि। अँ हजुर
फेरि हामीले वडाले पनि हामीले के चिठी हामीले चाहिँ के छ भन्दाखेरि उहाँहरूलाई फेरि हामीले के छ भने हामीलाई कुनै पनि किसिमको जानकारी नभएको भनेर हामीले उहाँहरूलाई जानकारी पनि दिएको गराइदिएको छ होइन।
ए हजुर हजुर।
मैले नगर कार्यपालिका बैठकमा पनि मैले यो कुरा उठाएको थिएँ। हेर्नुहोस्, नगर कार्यपालिका बैठकमा पनि यस्तो यो अलिक यो त्यतिखेर त्यस्तो विवाद पनि थिएन त्यतिखेरै चाहिँ ल यो अलिकति त्यो अब त्यो कुरालाई कसैले पनि वास्ता गरिदिनु भएन होइन।
ए हजुर, वास्ता गरेन। जस कार्यपालिका बैठकमा तपाईँले उठाउनु भएको थियो।
कार्यपालिका बैठक यसरी मन्दिरको विषयमा चाहिँ यस्तो यस्तो कुराहरू आइरहेको छ, यसलाई कसरी सहजीकरण गरेर जाने, यो अलिकति भोलि गएर यसले चाहिँ उग्र रूप लिन सक्छ भनेर त्यो कुरा पनि मैले चाहिँ कार्यपालिका बैठकमा पनि भनेको छु होइन।
ए हजुर हजुर।
अब तर त्यतिखेर ती कुरालाई अलिकति अब कसैले वास्ता पनि गरेनन्। अब मैले सुन्नु न, मैले के भन्न चाहन्छु भने नि, यो विषयमा हाम्रो 14 नम्बर वार्डको एउटा मैले भने त यो एउटा पौराणिक कथा, पौराणिक कालदेखि नै महाभारतसँग जोडिएको ठाउँहरू, विशेष गरेर यहाँ तपाईँलाई अहिले यो एउटा हिन्दूको मात्र नभएर तपाईँलाई किराँत वंशको पनि मुख्य आस्थाको केन्द्र बुढासुब्बा मन्दिर पनि यही क्षेत्रमा रहेको छ होइन।
हो
अब किनभने सबभन्दा बढी उहाँहरूले मान्ने बुढासुब्बा क्षेत्रलाई नै मान्नुहुन्छ।
हो।
अब त्यति मात्र नभएर अहिले यो क्षेत्र चाहिँ मुख्य मन्दिर 4वटा बाहेक लगभग 21-22वटा चाहिँ देवस्थल चाहिँ मन्दिरहरू रहेका छन्। अब सामान्यतः कुन क्षेत्रमा नै कुन मन्दिर बनाउने, मैले एउटै अनुरोध गर्न चाहन्छु, यसको एउटा कार्यविधि अब तत्कालै बनाउनुपर्छ नगरले होइन।
ए पक्कै पनि। हो।
कार्यविधि बनाएर चाहिँ कस्तो खालको कार्यविधि बनाउने भन्दाखेरि कुन क्षेत्रमा होटल बनाउने, कुन क्षेत्रमा मन्दिर बनाउने, कुन मन्दिर कुन क्षेत्रमा बनाउने होइन, यो कार्यविधि बनाइयो भने यो विवादै हुँदैन नि त, हो क्या नि त।
हो, पक्कै पनि, पक्कै पनि, हजुर।
जस्तो अहिले तपाईँलाई पशुपतिकै अगाडि त कुनै मन्दिर बनाउनु दिन्छ, धीरे धीरे कार्यविधि रहेछ उहाँ है, पशुपति विकास कोषको एउटा कार्यविधि रहेछ।
हो, ए हजुर।
अब हामीसँग चाहिँ के भइदियो भने नि अलिकति के छ भने बनाइहालौँ त के हुन्छ र भन्ने पनि सोचले बनाइयो पनि होला, अथवा उहाँहरूले नजानेर बनाउनु भयो होला, नथाहा भएर पनि बनाउन सकिन्छ, दुईवटा कुरो त हो होइन। तर यसलाई चाहिँ त्योभन्दा अगाडि मैले बारम्बार उहाँहरूले कमसेकम यहाँ वडा कार्यालयमा एउटा जानकारी गराउन त मात्र भनिदिएको भए नि होइन, सायद अब मैले तपाईँहरूलाई त के भन्नु, हामी पनि केही न केही सहजीकरण चाहिँ गरिदिन्थ्यौँ होइन। यो कुरा आयो यस्तो यस्तो, किनभने एउटा धार्मिक पर्यटन प्रवर्धनका कुराहरू पनि हुन्छन् होइन भनेर हामीले त्यो सल्लाह सुझाव दिन्थ्यौँ होला। तर अब जब विवादै भइसकेपछि त्यसको वडा कार्यालयले यो विवादलाई समस्या समाधान गर्न सक्दैन अब त, किन यो त राष्ट्रिय इस्युको विषय बनिरहेछ अहिले, हो कि नि त, राष्ट्रिय मुद्दा जस्तो भइरहेछ होइन।
पक्कै पनि।
अब अहिले त तपाईँलाई फेरि के छ भने यो सामाजिक सञ्जाल चाहिँ नेपाल हामीले चाहिँ धेरै यसको दुरुपयोग पनि गऱ्यौँ, यो कुरा तपाईँले बुझिराख्नुपर्छ हो कि नि त। तपाईँहरू जस्तो पत्रकार साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने सामाजिक सञ्जालमा कसैले लेख्दाखेरि कसैको चरित्र हत्या हुने गरी होइन, कसैले नराम्रो वचनले त्यही कुरोलाई चाहिँ राम्रो वचनले पनि लेख्न सकिन्छ नि त होइन।
हो।
आफूलाई मनमा लागेको कुराहरू राम्रो वचनले होइन, ठिक छ, त्यसो भने सम्बन्धित चाहिँ कसैलाई चित्त बुझेन भने सम्बन्धित न्यायालयमा जानु भनेर लेख्न सकिन्छ। त्यसरी भाषा मिलाएर लेख्न सकिन्छ, जथाभावी लेखाएको छ मान्छेले हेर्दाखेरि पनि नेपालीहरू त यति साह्रो फोहोरी रहेछन् भन्न थालिसकेका छन् अहिले विदेशबाट होइन।
हजुर,
होइन, त्यो त राम्रो होइन, राम्रो मेसेज त गएन नि त, हो क्या नि त।
जाँदैन, पक्कै पनि, हजुर।
त्यसले गर्दाखेरि हामी साँच्चै भन्दा नेपाली भनेर हामी गर्वको साथ छाती फुलाएर भन्छौँ होइन, तर कमसेकम हाम्रो आचरणलाई पनि सुधार गर्नुपर्छ है, हाम्रो चरित्रलाई पनि सुधार गर्नुपर्छ होइन। हामी जीवनमा मैले अघि नै भने जन्म पछाडि प्रकृतिको नै हामी सबैको मृत्यु छ होइन। जोसुकै जुनसुकै बाटोबाट जाओस्, जाने गन्तव्य एउटै हो। अचम्बरीको बुटी कसैले खाएको छैन। कोही बाल्यकालमा, कोही गर्भमा जालान्, कोही बाल्यकालमा जालान्, कोही युवावस्था जान्छ, कोही ज्येष्ठबाट जान्छ, जान चाहिँ जानुपर्छ। यो मर्ने चोलामा नराम्रो काम कसैले नगरौँ, नराम्रो कुभलो कसैलाई नचिताउँ होइन, कुभलो हिसाबले कसैलाई नहेरौँ। हामी सबैजनाले नेपाली हौँ, हामी सबै एउटै सद्भाव राखेर एकले अर्कालाई चाहिँ सम्मान गरेर आफूभन्दा ठुलोलाई सम्मान गरौँ, सानोलाई प्रेम गरौँ, त्यसरी नै अगाडि बढ्नको लागि म आग्रह गर्छु। हवस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद अध्यक्षज्यू।